গামোচাৰে বৰণ কৰিবলৈ অনুৰোধ জনাইছো। জনাবলৈ অনুৰোধ জনাইছো। জনপ্ৰিয় ৰিয়েলিটি শ্ব' মাষ্টাৰ চেফ ইণ্ডিয়া 7 2023ৰ ফাইনেলিষ্ট আৰু প্ৰথম ৰানাৰ্ছ আপ আমাৰ অতিকৈ মৰমৰ, আমাৰ অসমৰ গৌৰৱ শান্তা শৰ্মা ডাঙৰীয়ানীকো এখনি ফুলাম গামোচা আৰু জাপিৰে সম্বৰ্ধনা জনাবলৈ অনুৰোধ জনাইছো। ইয়াৰ লগে লগে বাপন দেৱক মই অভিনন্দন পত্ৰ পাঠ কৰিবলৈ অনুৰোধ জনাইছো আৰু পাঠ কৰি হোৱাৰ লগে লগে আমাৰ আজিৰ মুখ্য অতিথি তথা উন্মোচক শ্ৰদ্ধাৰ পদুম ৰাজখোৱাদেৱক এই অভিনন্দন পত্ৰটি শ্ৰদ্ধাৰ ডক্টৰ নীনা ৰায় ডাঙৰীয়ানীৰ হাতত প্ৰদান কৰিবলৈ অনুৰোধ জনাইছো।
ধন্যবাদ। আজি গ্ৰন্থ উন্মোচনী সভাত উপস্থিত থকা মাননীয় অসম সাহিত্য সভাৰ উপ সভাপতি মহোদয়।
নীনা ৰায়দেৱক এখনি ফুলাম গামোচা আৰু জাপিৰে অভিনন্দন জনাবলৈ।
आज हामी असम क्षेत्रमा छौँ र आजको एउटा ऐतिहासिक अनि राष्ट्रिय स्तरको कार्यक्रम भइसकेको छ र हामी आयोजक समितिप्रति आभार प्रकट गर्न चाहन्छौँ। हामी जति पनि दार्जिलिङबाट आएका हामी नारी सर्जकहरू छौँ, हामी सबैको तर्फबाट सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ र आजको यस समारोहमा जुन चाहिँ हाम्रा पश्चिम कार्बी आङलोङ असम साहित्य सभाको आयोजनामा हाम्रा नारी लेखिका, भारतीय नेपाली साहित्यका स्रष्टा डाक्टर नीना राई कृत जुन चाहिँ जीवन मञ्चन कथा सङ्ग्रह रहेको छ, यस कथा सङ्ग्रहलाई हाम्रा असमका बहुप्रतिभा सम्पन्न व्यक्तित्व जो विभिन्न विधाहरूमा संलग्न भएर सेवा पुर्याउँदै आइरहनु भएको छ, उहाँको अतुलनीय योगदान हाम्रो समाजलाई रहेको छ, आदरणीय रण काफ्ले सर र उहाँकै बाहुलीबाट, उहाँकै करकमलबाट असमिया भाषामा जीवन मञ्चनको आज आधिकारिक रूपमा अनुवाद भएको छ अनि यो यही किताबको कृतिको लोकार्पण पनि आजको यस समारोहमा भइसकेको छ र यति ठुलो कार्यक्रमबीच हामी चारैजना स्रष्टाहरूलाई, दार्जिलिङबाट आएका हामी कलमहरूलाई यहाँहरूले भव्य सम्मान गर्नुभएको छ। यहाँहरूले जुन आदर सत्कार गर्नुभएको छ अतिथिहरूको, यसको निम्ति हामी सबैको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ।
पश्चिम कार्बी आङलङ साहित्य सभा आसाम परिषदका सम्पूर्ण अध्यक्ष, सभापति, उपसभापति अनि रण सर, साके रम्बी सम्पूर्ण महानुभावहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि असम साहित्य सभाले यति ठुलो उत्तरदायित्व ग्रहण गरेर यो जुन विमोचन कार्यदेखि लिएर सम्पूर्ण भार उहाँहरूले लिनुभयो र मेरो जुन चाहिँ नेपालीमा जीवन मञ्चन मेरो कथा थियो त्यसलाई रण सरले जुन चाहिँ अनुवाद गरिदिनु भयो असमी साहित्य, असमिज ल्याङ्ग्वेजमा, अनि त्यसको विमोचन यति भव्य प्रकारले गरिदिनु भयो र यसको निम्ति म फेरि पनि पश्चिम कार्बी आङलङका असम साहित्य सभालाई आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
विशेष गरी आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार गर्दै विशेष आजको जुन पवित्र दिन भनौँ है, पुण्य दिन भनौँ, यस दिनमा आज मेरो साथी डाक्टर निना राईको कथालाई जीवन मञ्चलाई आसामिस भाषामा अनुवाद गरेर यति भव्य सुन्दर सभ्य ढङ्गमा कार्यक्रमहरू सफल हुन सक्यो। यसको लागि कार्बी आङलङका असम साहित्य सभाका सम्पूर्ण आयोजक मण्डली, रण काफ्ले सर, विष्णु निरौला सर अनि अन्य सदस्यगण साथै डाक्टर निना राईलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस भव्य र सभ्य कार्यक्रम हुँदाहुँदै फेरि अन्य कार्यक्रम पनि आयोजन गरेको थियो महिला सङ्घले, जुन महिला सङ्घ चाहिँ मुगा सङ्घ भनेर गरिएको थियो। एउटा शिव मन्दिर निर्माण गरिएको रहेछ। त्यो मन्दिरको एउटा सानो परिसरमा हामीलाई लगेर अन्तर्क्रियात्मक कार्य हुन सक्यो र एकदमै नारी महिलाहरू एकदमै सचेतना भएर उनीहरूले आफ्नो कार्यहरू गरिरहेका रहेछन्। एकदमै खुसी लाग्यो, उनीहरू धेरै अगाडि बढिसकेका छन्। दिनभरि बिहानदेखिको बेलुकीसम्मै उहाँहरू खटेर पुरुषभन्दा पनि महिलाहरूको सङ्ख्या ज्यादा देखेर मलाई आज अति नै खुसी लाग्यो कि यहाँको महिलाहरू धेरै नै अघि बढिसकेका रहेछन् भन्ने जस्तो लाग्यो। र त्यसरी नै धेरै राम्रो कार्यक्रमहरू सम्पन्न भएर हुन सकेकोमा सम्पूर्ण आसामवासीलाई धन्यवाद दिन चाहन्छु र मेरो यो सानो भनाइलाई यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दमा म अनिता लामाको हार्दिक अभिनन्दन। म आजको यस भव्य कार्यक्रमबीच आफूलाई पनि सहभागी हुन पाउँदा एकदमै गौरवान्वित अनुभव गरेकी छु। अनि जसको श्रेय मेरा आदरणीय दिदी डाक्टर निना राई अनि अनुवादक सर रण काफ्लेलाई जान्छ। अनि यसै कार्यक्रमबीच मुगा महिला सङ्घका महिलावृन्दले पनि हामीलाई अभिनन्दन जनाउनु भएको थियो। उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अनि सम्पूर्ण आयोजक मण्डली जसले आजको कार्यक्रम सफल पार्नमा सहयोग गर्नुभयो, उहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै म मेरो छोटो आभार यहीँ समाप्त गर्दछु। धन्यवाद।